नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, आफूलाई गुणस्तरीय शिक्षा दिन प्रतिबद्ध भन्ने स्वघोषित ठूला भनिएका राजधानी भित्रका स्कुलहरूले अभिभावकसँग चर्को रकम असुलेको भेटिएको छ। अभिभावकसँग चर्को शुल्क असुल्ने स्कुलहरूको क्यान्टिनदेखि भान्सा समेत निकै फोहोर भएपछि सुधारका लागि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले पत्र नै काटेको छ। ठूला भनिएका 14वटा स्कुलको अनुगमन गर्दा ककसको कस्तो कस्तो कमजोरी पाइएको छ अनि उनीहरूले कसरी अभिभावकहरूसँग चर्को रकम असुल गरिरहेका छन्। आजको पावर न्युज स्कुलहरूको अनुगमनले देखाएको तथ्यबारे केन्द्रित छ।
राजधानी उपत्यकामा राम्रै नाम चलेको यो हो ललितपुरको पाटनमा रहेको रातो बंगला स्कुल। तर यसले अभिभावकलाई चर्को शुल्क लिएर हैरान पार्ने गरेको छ। नाम चलेको यो स्कुलले प्री प्राइमरी कक्षा पढाउन समेत अनुमति लिएको छैन। त्यस्तै 10% छात्रवृत्ति पनि प्रदान नगरेको देखिएको छ। तर पछिल्लो आर्थिक वर्षमा 75,000 रुपियाँ भर्ना फी र 25,000 रुपियाँ धरौटी लिई 21,460 देखि 26,750 रुपियाँसम्म ट्युसन फी लिएको पाइएको छ। अनुगमनको क्रममा अभिभावकहरूलाई लुट गरिरहेको भेटिएपछि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले उसलाई 7 दिनभित्र उपस्थित हुन पत्र काटेको छ। ललितपुरकै धापाखेलमा रहेको यो हो अर्को लुट मचाउने स्कुल जेम्स गणपति प्रतिष्ठानद्वारा सञ्चालित यो स्कुलले पनि अभिभावकहरूलाई लुटिरहेको भेटिएको छ। उसले कक्षा 1मा जिल्ला शिक्षा कार्यालयबाट 4,324 रुपियाँ लिइरहेको देखिन्छ। तर उसले अहिले 5,190 रुपियाँ लिइरहेको छ, जसको स्वीकृति नै लिएको देखिएको छैन। अहिले शुल्क बढी मात्र लिइएको छैन कि खेलकुद, पुस्तकालय, मर्मत शुल्क बापत अतिरिक्त रकम समेत असुल्ने गरिएको छ। क्यान्टिनको दर्ता, प्यान र स्कुलसँगको सम्झौता सहित 3 दिनभित्र उपस्थित हुन विभागले जेम्स स्कुललाई पनि पत्र काटेको छ। ललितपुर हात्तीवनमा रहेको यो हो लिटिल एन्जल स्कुल। नाम चलेको यो स्कुलले कम्प्युटर बिलिङ नराखेकोले विद्यार्थीसँग चर्को शुल्क असुली गरिरहेको भन्दै विभागले 3 दिनभित्र कम्प्युटर बिलिङको स्वीकृति लिएर विभागमा हाजिर हुन निर्देशन दिएको छ। ज्ञानेश्वरको ग्यालेक्सी पब्लिक स्कुल, जुन स्कुलको सञ्चालनको अनुमति पत्र देखाउन नसकेको, अन्य पूर्वाधार र क्यान्टिन समेत अव्यवस्थित रहेको भन्दै विभागले सरसफाइमा विशेष ध्यान दिन, कामदारहरूलाई मास्क, पन्जा तथा एप्रोन प्रयोग गर्न र विद्यालय सञ्चालन अनुमति पत्र लगायतको कागजात 3 दिनभित्र पेश गर्न निर्देशन दिएको छ। त्यसैगरी नयाँ बानेश्वरको नोबेल एकाडेमीले समेत शुल्क अनुसार पूर्वाधार पूरा नगरेको पाइएको हो। स्कुलमा क्यान्टिनदेखि होस्टेलको किचन समेत फोहोर भएको भन्दै सुधार गर्न निर्देशन दिएको छ भने म्याद नागेका सामग्रीहरू नष्ट गरिएको छ। बुद्धनगरमा रहेको रोजबर्ड स्कुलले जिल्ला शिक्षा कार्यालयबाट दिएको अनुमति शुल्क निर्धारणको 10% छात्रवृत्ति निर्धारण सहित 7 दिनभित्र उपस्थित हुन निर्देशन दिएको छ। बानेश्वरकै विद्या संस्कार स्कुल चेल्सीले पनि शुल्क निर्धारण नगरेर अस्वाभाविक रूपमा शुल्क लिएको पाइएको छ। स्कुलले छात्रवृत्तिदेखि अन्य शुल्कको समेत रेकर्ड नराखेको भन्दै 3 दिनभित्र विभागमा हाजिर हुन निर्देशन दिएको छ भने छात्रवृत्ति दिएको माइन्युट पेश गर्न पनि भनिएको छ। त्यस्तै बाँसबारीमा रहेको द चारबाग स्कुलले नियम अनुसार विद्यार्थीलाई छात्रवृत्ति नदिएको भन्दै शिक्षकहरूका लागि वृत्ति विकास तथा तालिमको व्यवस्था गर्न निर्देशन दिएको छ। ललितपुरमा रहेको युलेन्स फाउन्डेसनले सञ्चालन गर्ने युलेन्स स्कुलले पनि मनोमानी रूपमा वार्षिक शुल्क लिएको र कम्प्युटर बिलिङको स्वीकृति नलिएको भन्दै विभागले 3 दिनभित्र उपस्थित हुन पत्र काटेको छ। त्यसैगरी बाफलमा रहेको रुपिज इन्टरनेसनल स्कुलले अनाधिकृत रूपमा विद्यार्थीसँग चर्को शुल्क उठाएको पाइएको छ। त्यस्तै शुल्क लिने सम्बन्धमा कुनै पनि तहगत निर्णय नभई मनोमानी रूपमा दिएको भेटिएको छ। कपरमा रहेको ड्याफोडिल पब्लिक स्कुलले शुल्क निर्धारण, छात्रवृत्ति मनोमानी रूपमा लागू गरिएको देखिएको छ। आवास र पार वहनको व्यवस्था समेत राम्रो नभएको भन्दै सुधार गर्न निर्देशन दिएको छ। 32 पुतलीमा स्वीकृति लिएर कपरमा स्कुल सञ्चालन गरिएको पाइएको हो। नेपाल सरकारको मापदण्ड पूरा गरी स्कुल सञ्चालन गरेको भन्दै बुढा नीलकण्ठमा रहेको बुढा नीलकण्ठ स्कुलको अवस्था भने सन्तोषजनक पाइएको देखिएको छ। पुस र माघ महिना लगाएर राजधानीका नाम चलेका केही ठूला स्कुलहरूको अनुगमनले चरम लापरवाही गरी अभिभावकहरूलाई ठगी गरिरहेको तथ्य भने भेटिएको छ। प्रारम्भिक अनुसन्धानमा ती विद्यालयले अस्वाभाविक शुल्क लिँदै आएको विभागका महानिर्देशक कुमार दाहालले बताएका छन्। उजुरीका आधारमा एक दर्जन ठूला विद्यालयहरूमाथि छानबिन भइरहेको उनले जानकारी दिएका छन्।
शिक्षा कार्यालयहरूको भनेको त उहाँहरूको पनि हामीले लिइसक्यौँ होइन, हामीले पठाएका छौँ चिठी। हामीले एउटा मौखिक रूपमा त यो उहाँहरूले चाहिँ यो हामीले अनुमोदन नगरिकन गराएको फी भनेको हामीले यसलाई लिगल मान्दैनौँ भन्नुहुन्छ। र अर्को कुरो के छ भने उहाँहरूलाई चाहिँ हामीले 7 दिनको समय दिएर सम्बन्धित शिक्षा कार्यालय र शिक्षा कार्यालयलाई हामीले यो कानुन अनुसार यो भएको हो कि होइन, उहाँहरूले इन्डोर्स गर्नुभएको छ कि छैन भनेर चिठी पठाएका छौँ। 2-3 वटा चाँडा चिठी गइसकेको छ र बाँकी रहेका हामी पठाउँदैछौँ, डकुमेन्ट तयार गरिरहेका छौँ। त्यस कारणले अब सम्बन्धित निकायबाट जवाफ आइसकेपछि अनि हामी फाइल तयार गरेर यसको लागि के गर्नुपर्ने अनुसन्धानको क्रममा हामी जान्छौँ।
विभागका अनुगमन अधिकृतहरूले सम्बन्धित विद्यालयहरूमा अनुगमन गरी शुल्क सम्बन्धी सबै विवरण लिएर छानबिन थालेका हुन्। छानबिनमा स्कुलहरूभित्रै आवश्यक पूर्वाधार नभएको, पूर्वाधारहरूमा लापरवाहीको प्रवृत्ति र मनोमानी ढङ्गले शुल्क लिएको भेटिएको हो। स्कुलहरूले विभिन्न शीर्षकका अनावश्यक रूपमा अभिभावकहरूसँग शुल्क लिँदै आएको विभागको छानबिनमा खुलेको हो। हाल कागजपत्र छानबिनकै क्रममा रहेको र त्यसपछि स्कुलका सञ्चालकलाई बयानका लागि बोलाउने विभागको तयारी छ। चर्को शुल्क लिने विद्यालयका सञ्चालक विरुद्ध मुद्दा नै चलाउने विभागले जनाएको छ।
शिक्षा ऐनमा कुन कुन तपाईँको शुल्कहरू लिने र कुन कुन शुल्कहरू नलिने, क ख ग घ श्रेणीका कुन कुन विद्यालयहरूले कति कति पैसा लिने र त्यसको लागि शिक्षा विभागमा इन्डोर्स गराउने, शिक्षा कार्यालय शिक्षा विभागमा इन्डोर्स गराइसकेपछि ती शुल्कहरूमा वर्षेनी कति प्रतिशत भ्यालु एडिङ गर्न पाइने भन्ने कुरो स्पष्ट छ र शीर्षकहरू पनि छ। र हामीले अहिले अनुगमन गरेका जुन विद्यालयहरूमा के देखेको छ भने ती शीर्षकहरूमा त उहाँहरूले किन छोड्नुहुन्थ्यो र लिनु नि भएको छ। बाँकी रहेका भर्ना खर्च, त्यसपछि तपाईँको चाहिँ एडमिसन धरौटी लगायतका सोसियल मोबिलाइजेसन, त्यसपछि तपाईँको अनेक खालका फीहरू उहाँहरूले लिनुभएको छ है। त्यो फीहरूलाई उहाँहरूले एउटा कुरो त इन्डोर्स गर्नुभएको छैन, जस्टिफाई गर्नुभएको छैन। र अर्को ठुलो कुरो भनेको चाहिँ उहाँहरूले जुन तरिकाले लिनुभएको छ यो अनुसन्धान, त्यो हेरौँ, अब अन्य कुराहरू त अनुसन्धानकै क्रममा छन्, फाइल तयार भइरहेछ। र हाम्रो प्रारम्भिक अनुसन्धानबाट के देखिन्छ भने हामीलाई चाहिएको कुरो उहाँले जुन काम गर्नुभएको छ ठिक छ, तर त्यसलाई सम्बन्धित नेपाल सरकारको निकायमा शिक्षा ऐनले भनेका कुराहरूमा चाहिँ इन्डोर्स गर्नु पर्यो। र हामीले जाँदाखेरि विशेष गरेर शिक्षाका प्रतिनिधिहरू हामीले लिएर गएका छौँ र जस जसले इन्डोर्स गर्नुभएको छ त्यसलाई हामीले अनुगमन गर्न हामीले छोडिदिएका छौँ।
विद्यालयहरूले अभिभावकहरूलाई शोषण गर्दै आएको उजुरी बढेपछि विभागले छानबिन थालेको हो। राजधानीको नाम चलेका विद्यालयहरूको मनोमानी प्रवृत्ति रोक्न विभागको यो कदम सराहनीय छ।
अनुगमन गरिएका सबैजसो स्कुलहरूको कुनै न कुनै कमजोरी देखिएको छ। Rato Bangla, Little Angels, Rosebud, Gems, Vidya Sanskar, Chandbagh, Galaxy, Pathshala, Nobel Academy, Ullens, Rupees International, Daffodils, Premier लगायतका विभिन्न स्कुलहरूको अनुगमनले उनीहरूको लुट गर्ने धन्दालाई देखाइरहेको छ। यो रोक्नका लागि अनुगमन अति आवश्यक देखिएको छ। हामी यो लुट रोकियोस् भन्ने प्रसङ्गसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी ठुला भनिएका राजधानीका स्कुलहरूको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ अभिभावकसँग चर्को रकम असुलिने क्रम रोकियोस् र रोकिनै पर्छ।
पछिल्लो समय नेपाली समाजमा शिक्षाको अवस्थामा सुधार आइरहेको छ। विगतमा पढेर के हुन्छ अनि के गर्न सकिन्छ भन्ने नेपाली समाजले अहिले शिक्षालाई विशेष प्राथमिकता दिन थालेको छ। आफ्नो छोराछोरीको शिक्षाको विषयमा दुखै गरेर भए पनि अहिले कुनै पनि अभिभावकहरू सम्झौता गर्न चाहँदैनन्। यसलाई नेपाली समाजमा आएको एउटा सकारात्मक पक्ष मान्नुपर्दछ। तर यही सकारात्मक परिवर्तनलाई आधार बनाएर फाइदा खोज्नेहरूको पनि कमी छैन। अहिले नेपाली समाजमा शिक्षा सम्बन्धी सुधार आएसँगै यहाँ विद्यालयहरू पनि छ्यापछ्याप्ती खुलेका छन्। व्यक्तिगत लगानीबाट सञ्चालित हरेक विद्यालयहरूको नीति नियमदेखि लिएर व्यवस्थापन र शुल्क पनि फरक फरक छन्। गुणस्तरीय शिक्षाको लागि अहिलेका अभिभावकहरू विद्यालयले तोकेको मूल्य तिर्नका लागि पछि पर्दैनन्। तिनै विद्यालयहरूले भने गुणस्तरीय शिक्षाका नाममा अभिभावकलाई ठगिरहेका छन्।
अभिभावकबाट गुणस्तरीय शिक्षाको नाममा चर्को मूल्य असुलेर आफ्नो ठगी धन्दा सञ्चालन गरिरहेका छन्। निजी स्कुलहरूले अभिभावकहरूबाट असुल्दै आएको रकमको विषयमा अभिभावक संघका अध्यक्ष केशव पुरी।
यो विविध तरिकाले शोषण गर्ने तरिकाहरू फरक हुन थालेको छ अहिले। वास्तवमा भन्नुहुन्छ भने हामीले फिसका मात्रै कुरा गरेर उठायौँ, फिसमा तपाईँहरूले पैसा बढी लिनुभयो, यो फिसको पैसा अभिभावकलाई पनि चित्त बुझाएर लिनुहोस् भनेपछि उनीहरूले कसरी तरिका अपनायो भने फिस शीर्षकलाई फिसमा राखे, अरू शीर्षकमा पैसा उठाउन लाग्यो, जस्तै कम्प्युटर, लाइब्रेरी, स्विमिङ, होइन, दिउँसोको खाजा खाना, यस्तोबाट चाहिँ फेरि अर्को किसिमको चाहिँ शोषण गर्ने तरिकाहरू चाहिँ अपनाउन थाल्नु भएको छ। अभिभावकहरूले पनि कतिपय चिजहरू सहनु पनि गलत हो नि। कतिपय अभिभावकहरूले आफ्ना भएका जायजेथा बेचेर आफ्नो बालबच्चा पढाइराख्नु भएको छ, तर स्कुलमा कस्तो पनिसमेन्ट दिन्छ भने मैले गएर म एक्लै इन्डिभिजुअल गएर मेरो बच्चालाई तपाईँले किन बढी फिस लिनुभयो भन्यो भने त्यो बच्चालाई भोलिपल्टबाटै उसलाई इन्डाइरेक्टली उसलाई टर्चर गर्न थाल्छ, पनिसमेन्टहरू दिन थाल्छन्। अब उनीहरू त्यो बच्चाले भोलि गएर ह्युमिलेसन फिल गरिदिएर मेरो प्यारेन्ट्सले मेरो स्कुलले भनेको जति पैसा नदिएको कारणले मलाई यो किसिमको चाहिँ पनिसमेन्ट दियो भनेर त्यो बच्चाले फिल गर्दाखेरिको त्यो आत्मा ग्लानी उसले बच्चाले गर्छ नि, त्यसलाई अभिभावकहरूले सहन बाध्य त्यसरी पनि भएको छन्। चाहे पुस्तकको कुराहरू भन्नुहोस्, स्टेसनरी जति स्कुलले राखेको ठाउँबाट लिनुपर्छ भन्ने जरुरी छ, किताब स्कुलले चाहिँ बेचेकै स्कुल ठाउँमा गएर लिनुपर्छ भन्ने जरुरी छ, स्कुल उसले लगाउने ड्रेस पनि स्कुलले भनेकै ठाउँमा गएर लिनुपर्छ भन्ने जरुरी छ। त्यसकारण यस्ता यस्ता चिजहरूबाट पनि अभिभावकहरू पीडित बनेका छन्।
काठमाडौँमा विभिन्न नाम चलेका विद्यालयहरूले नै यस्तो हरकत गर्दै आएको पछिल्लो समय आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गरेको अनुगमनबाट खुलेको छ। विद्यार्थी पढ्नका लागि विद्यालय जाने गर्दछन्, तर अतिरिक्त क्रियाकलाप, कम्प्युटर, स्विमिङ लगायत विभिन्न शीर्षकहरूमा अभिभावकबाट मोटो रकम असुल्दै आएको छन् र यो लुटतन्त्र रोकिनु पर्ने अभिभावक संघको माग छ।
वास्तवमा भन्नुहुन्छ भने जिल्ला शिक्षा अधिकारी, शिक्षा विभाग, शिक्षाका धेरै निकायहरू छन्, यसलाई अनुगमन गर्ने, यसलाई नियन्त्रण गर्ने, यो कुराहरू रोक्ने। उहाँहरू निरीह हुनुभयो अहिले, उहाँहरूको कुनै पनि ठाउँमा सक्रियता देखिएन। त्यसपछि यस्ता उपभोग्य क्षेत्रमा काम गर्ने निकायहरू अगाडि बढेर काम गर्नु पर्यो। उहाँहरूलाई विशेष म अभिभावक सङ्घको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। तर यो चिजलाई अब कोही न कोहीले नहेर्ने हो भने, यसलाई चाहिँ नि सिरियसली कसो कुनै पनि निकायले नहेर्ने हो भने त देशमा जसले जे गरे पनि हुने अवस्था त आयो, देखियो नि त। त्यसकारण हामीले अब अभिभावक सङ्घले आजभन्दा 22-23 वर्षदेखि उठाएको कुरा आज जुन जुन कुराहरू मान्छेले नयाँ रूपमा हेरिराखेका छन्, यो फिसको मापदण्ड भएन, सरकारवालाहरूलाई चित्त बुझाइएन, अभिभावकहरूसँग चाहिँ कुरा गरिएन, ठुला स्कुलहरूमा अनुगमन गर्न जान पाइन्न। हामी आफै ठुला स्कुलमा चाहिँ केही चिज माग्नु गयो भने उहाँहरूले प्रवेश दिनुहुन्न। म अभिभावक सङ्घको अध्यक्ष बोलिरहेको छु, म कुनै ठुलो स्कुलमा पुगेर यो स्कुलको सञ्चालन विधि के छ, तपाईँका फिसका मापदण्ड के छ भनेर उहाँहरूले अभोइड गर्नुहुन्छ, भेट्नु हुँदैन। भनेपछि योभन्दा ठुलो विडम्बना को के होला? हामी अभिभावक सङ्घ देशभरिको शिक्षाका कुराहरू खराब भएकालाई खराब र राम्रा भएकालाई राम्रो भनेर चाहिँ नि प्रमाणित गरेर हिँडिराखेका छौँ। सरकार बलियो हुनु पर्यो। जुन निकायलाई जसले जे अख्तियारी लिएर बसेको छ त्यसले दण्ड र सजायमा आफू अडिग भएर बस्नु पर्यो। खराब छ भने खराब भनेर निकाल्न सक्नु पर्यो नि। हामीले पेपसँग अस्ति मात्र पनि कुरा गरिराखेका थियौँ। अब नयाँ सत्र आयो, स्कुलमा नयाँ एडमिसनको सुरु हुँदैछ, तपाईँहरू फिस कसरी लिने हुनुहुन्छ, तपाईँहरूले फिस उठाउने बढी लिने आधारहरू के के हुन् भनेर हामीले सोधिराखेका छौँ। तथापि हामीहरूले फिस लिनुहोस्, हामीले फिस लिने विषयमा कहिले पनि अब्जेक्सन गरेका छैनौँ। पैसा बढाउनुहोस्, बढाउने कुरामा पनि अब्जेक्सन गरिराखेका छैनौँ, तर चित्त बुझ्नु पर्यो। मैले मेरो बच्चा जुन स्कुलमा पढिराखेको छ, मैले तिरेको बराबरको मेरो बच्चाले त्यो किसिमको चाहिँ फेसिलिटी स्कुलबाट पाएको छ भन्ने अनुभूति अभिभावकलाई दिनुहोस् न। तब पैसा तिरेर आउनु पर्दा मलाई स्कुलले निचोर्यो, मेरो चाहिँ नि क्षमताभन्दा, मेरो क्रय शक्तिभन्दा पनि बढी मैले फिस तिरेर आउनु पर्यो, मेरो बच्चाले त्यो किसिमको चाहिँ नि सेवा सुविधै पाएको छैन, त्यत्रो चाहिँ फिस उठाइयो भनेर जबसम्म अभिभावकहरूले भन्ने समय आउँछ, उहाँहरूलाई हामीले कसरी हेर्ने?
अहिले अभिभावकहरू विद्यालयको गुणस्तर भन्दा पनि त्यसको चर्चाबाट बढी प्रभावित हुने गरेका छन्। विद्यालयहरू पनि आफ्नो व्यवसायलाई वृद्धि गर्नका लागि अनेक अफवाह फैलाउन पछि पर्दैनन् र त्यही चर्चाकै आधारमा अभिभावकहरू आफ्नो बच्चाहरूलाई उक्त स्कुलमा लगेर भर्ना गर्ने गर्दछन् र आफू ठगिएको पत्तो पनि पाउँदैनन् र यो लुटतन्त्रलाई नियन्त्रण गर्न आफूहरूले कदम चालेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको भनाइ छ।
कतिपय आफ्नो सेवादेखि बाहेक स्कुलहरूले व्यापारिक सेवा गरेको पनि भेटिएको छ।
सहकारी खोल्ने जस्तै अब विभिन्न सेक्टरहरूमा। त्यस कारणले उहाँहरूले गर्ने कुरो त ठिकै हो, तर ठिकै होला, अब त्यो कानुनले दिया होला है, तर के छ भने मुख्य कुरो भनेको चाहिँ उहाँहरू आफ्नो सेवाप्रति समर्पित हुनुहुन्छ कि हुनुहुन्न एउटा, र दोस्रो कुरा चाहिँ उहाँहरूले आफूले गरेका काम कारबाहीहरू सरकारी निकाय र कानुन अनुसार इन्डोर्स गर्नुभएको छ कि छैन। यदि इन्डोर्स गर्नुभएको छैन भने त्यसलाई इलिगल मानिन्छ। मेरो भनाइ त्यति मात्रै हो।
वर्षौंदेखि नाम चल्दै आएको गलत नजिरको पाटो आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले अनुगमन गरेपछि बल्ल तथ्य बाहिर आएको हो। अहिले यस्तो प्रवृत्ति वर्षौंदेखि नै चल्दै आएको भए पनि सम्बन्धित निकायहरू, जिल्ला शिक्षा कार्यालय, शिक्षा मन्त्रालय लगायतका निकायहरू मौन नै बसेका छन्। यसरी व्यक्तिगत लगानीबाट सञ्चालित विद्यालयबाट चलिरहेको लुटको धन्दालाई रोक्नका लागि सम्बन्धित निकायले तत्परता भने देखाउन जरुरी छ।
स्कुलहरूले सहकारी चलाउनदेखि जलविद्युत निकाल्नका लागिसम्म विद्यार्थीहरूसँग चर्को रकम असुलेको तितो यथार्थ आएको छ, जो आफैमा निकै दुर्भाग्यपूर्ण विषय हो। शिक्षा मन्त्रालय विभाग र जिल्ला शिक्षा कार्यालयहरू चर्को शुल्क असुलेर ठगी गर्ने विद्यालयहरू देखिँदा समेत उनीहरूको विषयमा मौन बस्नु चाहिँ आश्चर्यको विषय हो। त्यसैले यो ठगी धन्दा रोकियोस् र रोकिनुपर्छ भन्छौँ हामी। यसका लागि नियामक निकायहरूबीच समन्वय गरेर अगाडि बढ्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।